अहिले नै यति धेरै शक्ति छ उहाँहरूको, यो शिलाकै शक्तिले गर्दाखेरि नै उहाँलाई तान्दैछ, धामी झाँक्रीलाई तान्दैछ र आउँदै उहाँहरू दर्शन गर्दै आफ्नो विधिगत रूपले गर्दै हुनुहुन्छ भने त्यो शिलामा मलाई लाग्छ भविष्यमा चाहिँ होइन, अब शिलाहरूलाई गर्दाखेरि पूजापाठहरू अब हामीले सुरुको पूजा गऱ्यौँ होइन, क्षमा पूजा त गर्दैछौँ। अब मलाई अब भविष्यमा चाहिँ देवीद्वारा चाहिँ अब इच्छाको शक्तिहरू चाहिँ पुग्छ भन्ने मलाई विश्वास चाहिँ छ।
पुग्छ।
धेरैजनाले पञ्चकन्या भन्नुभएको छ होइन, धेरैजनाले नाग पनि भन्नुभएको छ, कसैले के भनिरहनु भएको छ। तर मलाई चाहिँ लाग्छ देवीको अनेकौँ स्वरूपहरू हुन्छ होइन, तर मलाई लाग्छ अब शास्त्रहरूमा एउटै हो, एउटै रूप भन्दै भनेको छ, सृष्टिकर्ता भनेर एउटै रूपमा भन्नुभएको छ। तिनै लोकका स्वामी स्वामिनी सबै एउटै हुन्, एउटै शक्तिबाट हुन्, उहाँको रूप अलग हो होइन, लीला फरक हो मात्रै भनेको छ। म चाहिँ हजुर त्यही मान्छु।
सबै
हजुरले जस्तो मनले होइन मान्नुहुन्छ मलाई ठिक छ, म सही छु।
जुन पहिलाको भाषामा भन्दाखेरि देवी थान भन्दा कस्तो उपयुक्त हुन्छ?
देवी स्थल हजुर, देवी स्थल हजुर, त्यही त हो, देवी थानै देवी स्थल हजुर।
देवी थान अथवा देवी स्थल भनेपछि त्यो चार कोठाको दिवारमा थुनेर राख्न पाइएन यो देवीलाई, मातालाई।
हजुर हजुर, छाना चाहिँ नदिनु नै भन्नुभएको छ। अरू अब कुन ढङ्गले व्यवस्थापन गर्नु त सकियो, तर छाना चाहिँ नलाइदिनु मलाई, शीतमै होस् भन्दै भन्नुभएको छ हजुर।
निसन्तान हुनेहरूको अथवा कसैले चाहिँ सन्तान पाऊँ, कसैले छोरा पाऊँ पनि भन्छ क्या।
हजुर त्यस्तो छ।
अहिले नेपाली समाज त अप्ठ्यारो छ नि त।
हजुर हजुर हजुर,
त्यस्तो खालको अथवा धन सम्पत्ति प्राप्त होस् होइन, मलाई सुख भोग प्राप्त होस् भन्ने खालको भाकलहरू मागहरू गर्छ नि, त्यहाँ त्यो गर्न भाकल गर्न मिल्छ मिल्दैन? देवगुरु पञ्चकन्या, मानव गुरु चाहिँ कोहरू छ तपाईँ?
देवगुरु हजुर, मानव गुरु चाहिँ लट्टे झाँक्री सुभाष गुरुङ, आसाम निवासी।
अच्छा, लट्टे झाँक्री निकै चर्चित पनि हुनुहुन्छ है।
हजुर
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी इलाम नगरपालिका 4 नम्बर वडा धारापानी कार्की टोलमा छौँ। कार्की यो गाउँ भन्छ, जहाँ एउटा ऐतिहासिक माता हामीले चेलीलाई भेट्न आएको छौँ। माइखोलाको किनारमा भेटिएको अथवा प्रकट भएको पञ्चकन्या माता पाथीभरा अथवा मुकुमलुङको सपनामा देखेर पहिचान गर्ने र भेट्ने उहाँ माता हुनुहुन्छ पर्मिला कार्की। आम भाषामा भन्नुपर्दाखेरि 23 वर्षीय भर्खरकै एकजना युवती, तर धार्मिक रूपले उहाँ माता हुनुहुन्छ। माताजी, यहाँलाई स्वागत गरेँ, स्वागत छ।
हजुर, राधे राधे सबैलाई।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै आरामै छु भन्छु हजुर।
तपाईँले एउटा यति कलिलो उमेरमा एउटा यस्तो चमत्कारी काम गर्नुभयो, यो कसरी सम्भव भयो?
यो चाहिँ अब कस्तो भयो भन्दाखेरि यो पञ्चकन्या देवीको शिला चाहिँ मलाई पूर्ण रूपमा सपनामै दिएर म बिहान 2 बजेखेर मलाई सपनामा दिएर हामी यहाँ सपरिवार भन्नै भनौँ न, अब मातापिताको साथमा म तल खोलामा गएर चाहिँ त्यहाँनिर जुन ठाउँमा मलाई सपना दिएको थियो म त्यो ठाउँमा गएर शिला उत्खनन गरेर मैले यो हजुर गरेँ। अनि त्यस पछाडि सबै त्यहाँनिर गर्दाखेरि सफल भयो र अब मन्दिर बनाउने भन्ने निर्णयमा पुगेको छ हजुर।
जस्तो तपाईँले पहिलो पटक सपनामा देख्नुभयो या पटक पटक देख्नुभयो?
यो चाहिँ मैले पहिलो पटक हजुर सपनामा देखेको।
सपनामा देख्दा कुनै रूप देख्नुभयो अथवा यहाँ शिला माता छ मात्रै भनेर के भनेर चाहिँ बुझ्नुभयो?
म चाहिँ त्यहाँनिर माइखोलामा थोरै अगाडि पूजा गर्न गएको थिएँ। अनि त्यस पछाडि चाहिँ मलाई त्यो सपना जुन सपना थियो 2 बजीको, हो यसमा चाहिँ सपनामा देखाएको अनुसार चाहिँ त्यहाँनिर पुरै सम्म ठाउँ थियो। अनि त्यस पछाडि त्यहाँनिर पानी झरिरहेको ठाउँ थियो। अनि अहिले पनि त्यही छ, तपाईँहरूले देखिरहनु भएको छ हो।
म हो देखिरहेको छु।
अनि त्यस पछाडि त्यो शिला यो आकारको छ, मलाई उत्खनन गरेर यहाँ अब पूजापाठहरू मानमनिदो भएन, फोहोर भयो भनेर मलाई भन्नुभएको थियो। तर देवीको इच्छा त अब जान्न सकिनँ मैले त्यति बेला।
हजुर।
अनि मलाई लाग्यो कि अब मैले चाहिँ घरमै ल्याएर गर्नुपर्ने रहेछ, अरू शिलाहरू पनि मैले ल्याएको भएर मलाई देखाउँदाखेरि चाहिँ मैले ल्याएको घरमै ल्याएर पूजा गरिरहेको भएर मलाई त्यो शिला पनि घरमा नै ल्याउनु रहेछ, यहाँ फोहोर मैला भयो भनेपछि चाहिँ मलाई अब पक्कै घरमा नै ल्याउनु पर्ने रहेछ। अनि मैले यहाँ राखेर चाहिँ पूजापाठ गर्नुपर्ने रहेछ भन्ने लागेको थियो। तर अब सबै त्यहाँ स्थानीयहरू सबैको मैले निर्णय मानेर मैले अब त्यहीँनिर पूजापाठ गर्ने सबै भनिसके पछाडि चाहिँ मैले अब त्यहीँनिर पूजापाठ हुन्छ उहाँको होइन, देवीको देवी स्थल भयो। अब म यसमै खुसी छु
अच्छा, तपाईँले सपनामा देख्दाखेरि चाहिँ त्यहाँ देवी छ भन्ने कुरा मात्रै, त्यो भाष्य मात्रै बुझ्नुभयो कि अथवा एउटा रूप हुन्छ नि, प्रतिमूर्ति नै देख्नुभयो तपाईँले?
हजुर। त्यो शिला त मैले प्रत्यक्ष नै देखेको, जुन जस्तो थियो होइन त्यो सबै देखाएकै हो मलाई।
अच्छा, तपाईँले जुन शिलामा बास गरेको देवी पत्ता लगाइसकेपछि एकाएक यी कुराहरू चाहिँ भाइरल भयो। जस्तो एकजना बाजेले त्यो शिलामाथि खुट्टा राखेर यहाँ यो त ढुङ्गा त हो नि, यो त केही होइन भन्ने खालको त्यस्तो खालको भनौँ न एउटा असामान्य गतिविधि भयो।
हजुर। हजुर।
तपाईँले बालुवाले यसो हान्नु पनि भएको छ।
हजुर, त्यति बेला चाहिँ मलाई दैविक त्यो शक्ति नै आएको थियो। मलाई त्यति बेला त्यस्तो धेरै होस छैन। म यो धर्मको विषयमा चाहिँ त्यस्तो विवादपट्टि चाहिँ यसमा अब सबै कुरा राम्रो हुँदै आइरहेको छ।
राम्रो भइरहेको छ।
हजुर हजुर, राम्रो हुँदै आइसक्यो। त्यही भएर यो धर्मको विषयमा चाहिँ विवादमा पट्टि नगएर अब उहाँलाई पनि अब मैले माफी माग्छु होइन।
क्षमा गर्नुभयो।
हजुर।
तपाईँसँग पछि उहाँले क्षमा माग्नुभयो अर्थात् के भन्नुभयो पछिल्लो समय?
हजुर, अब उहाँलाई मनै मनमा होला अलिकति भइहाल्छ नि होइन। मैले हजुर, मैले नराम्रो गरेँ भन्ने होला होइन।
मनमै फिलिङ भयो।
मैले पनि त्यसो गर्न मिल्दैन थियो, तर मलाई पुरै अब शक्ति आएपछि मैले थाम्न नसकेको हो। नभए मैले अहिलेकोमा पनि मैले त्यसो गर्थेँ भने अहिले पनि होइन कति विवाद आइरहेको छ, धामी झाँक्री आउनुहुन्छ, आफ्नो तर्क दिनुहुन्छ होइन। मैले त्यसो गर्थेँ होला, तर मैले केही पनि गरेको छैन। त्यही भएर सबैले अब यो विवादको कुरा चाहिँ छाडेर यो धर्मको विषयमा चाहिँ अब होइन ध्यान आकर्षण गरेर अब यसलाई कसरी विकासमा अब अगाडि बढाउने भन्नेमै। हजुर, व्यवस्थापन।
व्यवस्थापन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर हजुर।
यहाँनिर धेरै धामी झाँक्रीहरू माताहरू आएर त्यो थानमा कामेको अथवा बकेकोहरू देखियो।
हजुर।
धेरै जसोले त पञ्चकन्या माता पनि भने, तर कतिले युमारानी, महारानी, ठकुरानी, सत्यहाङमा पनि भने।
हजुर।
के हो खास त्यो, किन अलिकति फरक भास सुन्यो हामी आम जनताले, मनुष्यले?
हजुर, अब धेरैजनाले पञ्चकन्या भन्नुभएको छ होइन, धेरैजनाले नाग पनि भन्नुभएको छ, कसैले के भनिरहनु भएको छ। तर मलाई चाहिँ लाग्छ देवीको अनेकौँ स्वरूपहरू हुन्छ होइन। तर मलाई लाग्छ अब शास्त्रहरूमा एउटै हो, एउटै रूप भन्दै भनेको छ, सृष्टिकर्ता भनेर एउटै रूपमा भन्नुभएको छ। तिनै लोकका स्वामी स्वामिनी सबै एउटै हुन्, एउटै शक्तिबाट हुन्, उहाँको रूप अलग हो होइन, लीला फरक हो मात्रै भनेको छ। म चाहिँ हजुर त्यही मान्छु।
सबै
हजुरले जस्तो मनले होइन मान्नुहुन्छ मलाई ठिक छ, म सही छु।
जुनसुकै जातीय समुदायले, जस्तो किराँत राईहरूले सोम्नीमा पारुहाङ भन्छ,
हजुर,
लिम्बू समुदायले युम्मा होइन, युम्मा रानी थियो, यस्तै अब धेरै अब छ होइन आफ्नो भाषाबाट।
युमा राजा युमा रानी। हजुर।
त्यो आफ्नो आफ्नो मुद्दुम र आफ्नो आफ्नो संस्कृति अनुसार पूजा गर्दा फरक पर्छ पर्दैन त्यहाँ?
हजुर, पर्दैन। मतलब यहाँ देवीले चाहिँ कस्तो भन्नुभएको छ भन्दा भोग चाहिँ मलाई चाहिँ मिल्दैन, यहाँनिर भोग नचढाइदिनु भन्नुभएको छ। अब कसैको भोगहरू लिने हुन्छ होइन, कुलमै पनि भोग बाहुन छेत्रीकै पनि काँचो बाई भन्दै कुलहरूमा भोगहरू दिने चालचलनहरू छ। तर यहाँ देवीले चाहिँ म सिद्धेश्वरी भएर जस्तो अब भोग नलिने भनेर होइन, भोग चाहिँ मलाई चढ्दैन भन्नुभएको छ। अनि त्यस पछाडि मेरो छाना हुँदैन भन्नुभएको छ, जुन शिलामाथि हुन्छ नि त्यहाँ छाना हुँदैन भन्नुभएको छ। म खुल्ला ठाउँमा, हजुर खुल्ला ठाउँमा बस्छु भन्नुभएको छ होइन।
खुल्ला हुन्छ, खुल्ला ठाउँमा।
ढोल ढ्याङ्ग्रो मलाई नचलाइदिनु भन्दै मलाई चाहिँ आदेश दिनुभएको छ।
ए, ढोल ढ्याङ्ग्रो नचलाउने, अन्यत्र विधिबाट पूजा गर्न सकियो, ढोल ढ्याङ्ग्रो नचलाइदिने, छाना नलाइदिने भनेपछि यो पहिलाको भाषामा भन्दाखेरि देवी थान भन्दा कस्तो उपयुक्त हुन्छ?
हजुर। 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 देवी स्थल, हजुर, देवी स्थल, हजुर, त्यही त हो, देवी थानै देवी स्थल।
देवी थान अथवा देवी स्थल
हजुर।
भनेपछि त्यो चार कोठाको दिवारमा थुनेर राख्न पाइएन यो देवीलाई, मातालाई।
हजुर हजुर, छाना चाहिँ नदिनु नै भन्नुभएको छ। अरू अब कुन ढङ्गले व्यवस्थापन गर्नु त सकियो, तर छाना चाहिँ नलाइदिनु मलाई, शीतमै होस् भन्दै भन्नुभएको छ। हजुर।
अच्छा, तपाईँ सँगसँगै अर्को एकजना माता पनि आउनुभएको थियो झापाबाट समथिङ,
हजुर। कुसुम।
कुसुम माता।
हजुर।
उहाँसँग तपाईँको भेट भयो र उहाँले पनि धेरै कुराहरू त्यहाँ बक्नुभयो र जुन किसिमको यहाँ विवाद उठेका कुराहरूलाई समाधान गर्नका लागि सहजीकरण निकै राम्रो गर्नुभयो भन्ने बुझिन्छ।
हजुर। हजुर। हजुर।
के छ उहाँसँग तपाईँले उहाँप्रति बुझाइ तपाईँको के छ?
उहाँसँग चाहिँ मेरो पहिले नै कुराकानी भएको थियो, अनि उहाँ आउनुभएको हो होइन। अनि त्यस पछाडि उहाँले अब मलाई हजुर अब त्यति बेला त अलिक समस्या त आएकै थियो होइन। उहाँ मलाई भेट गर्न आउनुभएको थियो। अनि त्यस पछाडि मेरो शिरहरू उठाइ पनि दिनुभएको हो उहाँले। अनि त्यस पछाडि त्यहाँनिर अब उहाँले, उहाँ होइन धेरैजनाले बक्दाखेरि चाहिँ मलाई चाहिँ एउटै बके जस्तो लाग्यो। उहाँ नै त्यो शिलामा जुन देवी हुनुहुन्छ उहाँ नै चढेर बके जस्तो, किनभने धेरैको वाक्य चाहिँ फरक चाहिँ नगए जस्तै नै लाग्यो मलाई चाहिँ।
सबैको
हजुर।
लगभग
समान। समान।
समान होइन, समान भाष्य हुने खालको एकै खालको चाहिँ त्यो बकाइहरू चाहिँ सुनिन्छ।
हजुर। हजुर।
अब यस मन्दिरमा अथवा यस स्थानमा भनौँ होइन, यो देवी माता पञ्चकन्या हुनुहुन्छ, उहाँलाई चाहिँ मान्छेले भोग चढाउनु, बलि भोग चढाउनु मिलेन, फुल अक्षता चढाउन पाइयो।
हजुर।
के के माग्दाखेरि जस्तो मनुष्यहरूको त अनौठो छ क्या, पूजा गरिसकेपछि के माग्छ क्या, त्यो माग्ने भाकल गर्ने हुन्छ नि, त्यो गर्न मिल्छ मिल्दैन त्यहाँ?
हजुर हजुर हजुर। अब देवी स्थलमा सबैले भाकलहरू गर्दै आउनुभएको छ पहिले, अब पुरानो स्थल अब उयो ठाउँ पहिलेदेखि नै भनौँ न होइन। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँ म धेरै धामी झाँक्रीहरूसँग मलाई सम्पर्क गर्दा पनि उहाँहरूले भन्नुहुन्छ मलाई निन्द्रा दिएन, पुरै लगभग लगभग काम छुट्यो, मलाई त्यहाँनिर बोलाइरहनु भएको छ भन्नुहुन्छ। मलाई लाग्छ कि अहिले नै यति धेरै शक्ति छ उहाँहरूको, यो शिलाकै शक्तिले गर्दाखेरि नै उहाँलाई तान्दैछ, धामी झाँक्रीलाई तान्दैछ र आउँदै उहाँहरू दर्शन गर्दै आफ्नो विधिगत रूपले गर्दै हुनुहुन्छ भने त्यो शिलामा मलाई लाग्छ भविष्यमा चाहिँ होइन, अब शिलाहरूलाई गर्दाखेरि पूजापाठहरू अब हामीले सुरुको पूजा गऱ्यौँ होइन, क्षमा पूजा त गर्दैछौँ। अब मलाई अब भविष्यमा चाहिँ देवीद्वारा चाहिँ अब इच्छाको शक्तिहरू चाहिँ पुग्छ भन्ने मलाई विश्वास चाहिँ छ।
पुग्छ।
हजुर
जस्तो निसन्तान हुनेहरूको अथवा कसैले चाहिँ सन्तान पाऊँ, कसैले छोरा पाऊँ पनि भन्छ क्या।
हजुर त्यस्तो छ।
अहिले नेपाली समाज त अप्ठ्यारो छ नि त, त्यस्तो खालको अथवा धन सम्पत्ति प्राप्त होस् होइन, मलाई सुख भोग प्राप्त होस् भन्ने खालको भाकलहरू मागहरू गर्छ नि, त्यहाँ त्यो गर्न भाकल गर्न मिल्छ मिल्दैन?
हजुर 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 हजुर। देवीलाई त हामी आमा आमा नै हुनुहुन्छ होइन, हामी त अब असक्षम छौँ, मानिस न हो होइन, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। हजुर अब मलाई लाग्छ देवीले चाहिँ अब केही इच्छा मागेर आउनुहुन्छ भने मलाई अब पुरा गरिदिनुहुन्छ होला जस्तो लाग्छ भविष्यमा चाहिँ होइन। अहिले नै चाहिँ अब भन्न सकिएन, अब अरू शिलाहरू पनि उत्खनन गर्न बाँकी नै छ। अनि अहिले चाहिँ हजुर
मनले मान्छेले श्रद्धाले झुक्यो भने त पुग्छ होला नि, लगेर चाहिँ नि फुलपाती नै चढाइरहनु पर्ने होइन, लड्डु नै चढाइरहनु पर्ने त्यस्तो त छैन होला नि त होइन?
पुग्छ। हजुर हजुर हजुर। त्यस्तो त मनले अब हजुर मनै त चाहियो, म भगवान्लाई मनै त चढाउनु भन्छन् होइन, अब त्यही हो। हजुर त्यही हो।
अहिले एउटा संरक्षण समिति बनेको छ यहाँ होइन, संरक्षण समितिमा तपाईँको नाम उल्लेख भएको देखिएन। तपाईँ भइदिएको अझै त्यो चाहिँ पूर्ण हुन्थ्यो कि भन्ने यता कता जनमानसमा त्यस्तो खालको प्रश्नहरू पनि उठिरहेको छ।
मलाई चाहिँ संरक्षणमा राखेको छु भन्नुहुन्थ्यो।
संरक्षण समिति तपाईँको नाम देखिएन छ त उहाँको नाम, माताको नाम हो,
हजुर राख्नुभएको छ, छ भन्नुभएको छ हिजो अध्यक्षले।
तदस्थ समितिमा छैन,
हजुर
तदर्थ समितिमा छैन।
तदस्थ समितिमा उहाँको नाम छैन।
हजुर
अरू अरू 15 जनाको सदस्य गठन भएको छ, तर त्यहाँ तदस्थ समितिमा चाहिँ तपाईँको नाम चाहिँ उल्लेख भएको चाहिँ छैन।
हजुर। त्यो बारेमा चाहिँ मलाई
यदि तपाईँ के छ, तपाईँलाई पनि यो संरक्षण समितिमा रहन इच्छा छ या के छ तपाईँलाई?
हजुर यस्तो पनि हो, मेरो व्यक्तिगत अब जीवन छ होइन, मैले अब त्यहाँनिर मैले उत्खनन गर्नुपर्ने थियो, मेरो जिम्मेवारी पुरा गरेको हो होइन। अब आउँदो दिनहरूमा पनि अब मैले अब के गर्न सक्छु त्यो गर्छु म होइन। मैले उहाँहरूलाई पनि मैले व्यक्तिगत जीवन छ, म अब अझै पनि मेरो अब छ नि त होइन, उमेर छ, त्यही भएर मैले चाहिँ अब त्यहीँ बसिराख्न चाहिँ म सक्दिनँ मैले भनेको थिएँ, त्यो कारण पनि हुनसक्छ त्यो चाहिँ।
त्यो कारण हुनसक्छ।
हजुर
अहिले बनेको समितिमा पनि एक खालको असन्तुष्टिहरू पैदा भइरहेको छ होइन।
हजुर
कतिपयले यहाँ चाहिँ असमावेशी क्या, समावेशी भएन, सबै जात जातिलाई समेटिएन भन्ने कुराहरू छ।
हजुर हजुर।
के छ तपाईँको यसमा सुझाव के दिनुहुन्छ? बढी क्षेत्री बाहुनको बढी हाबी भयो, अरू आदिवासी जनजातिहरूलाई यसमा राखिएन किन भन्ने सवालहरू आइरहेको छ।
त्यो चाहिँ उहाँहरूकै व्यक्तिगत कुरा हो। मैले त अब मैले त्यहीँनिर अब
एउटा सल्लाह दिनु, तपाईँ माता भएको कारणले सुझाव दिँदा कसरी दिनुहुन्छ?
म त सबै अब जात जाति होइन धर्मलाई त एकै हिसाबमा हेर्छु नि म त, त्यही नै हो।
सबैजना समेटेर बनाएको राम्रो हुन्छ होला होइन?
हजुर त्यही हो।
अच्छा, ठिक छ। दर्शकबिन, हामी कुरा गरिरहेका छौँ पर्मिला माता, जो अब मानव हिसाबले भौतिक रूपमा हेर्ने हो भने उहाँ भर्खरको 23 वर्षीय युवती हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ है। तपाईँ कतिमा अध्ययनरत हुनुहुन्छ?
हजुर मैले थर्ड इयरको एक्जाम चाहिँ दिन पाएन, अर्को वर्षदेखि रेगुलर हो। हजुर
यो बिमारले अथवा यो जुन देवी देवताले तपाईँलाई कति वर्षबाट छुयो?
2 वर्ष भएको हो मलाई छोएको चाहिँ, म जाति भएको चाहिँ 1 वर्ष भयो।
तपाईँको खास शरीरमा कुन देवी अथवा कुन माता अथवा कुन झाँक्री प्रकट छ, बसेको छ?
हजुर मेरोमा चाहिँ अब मेरो जुन शरीरमा बग्ने हो जो बोल्नुहुन्छ उहाँ चाहिँ पञ्चकन्या हो म भन्दै भन्नुहुन्छ।
तपाईँको गुरु पञ्चकन्या, देव गुरु पञ्चकन्या, मानव गुरु चाहिँ को हुनुहुन्छ तपाईँको?
देवगुरु। हजुर मानव गुरु चाहिँ लट्टे झाँक्री सुभाष गुरुङ, आसाम निवासी।
अच्छा, लट्टे झाँक्री निकै चर्चित पनि हुनुहुन्छ है।
हजुर
लट्टे झाँक्रीलाई तपाईँले कहाँ र कसरी भेट्नुभयो?
मैले चाहिँ युट्युबबाट नै नम्बर मागेर भेटेको हजुर।
कहाँ भेट्नुभयो थियो उहाँलाई?
मैले यता नेपाल आउनुभएको थियो, उर्लाबारी आउनुभएको थियो, त्यही क्रममा मलाई कल गर्नुभयो अनि मैले पनि अगाडिदेखि नै अब सम्पर्कमै थिएँ अनि त्यस पछाडि त्यहीँ भेटेको।
भेटेर तपाईँलाई कस्तो महसुस भयो उहाँलाई भेटेपछि?
उहाँले चाहिँ अब धेरै बिरामीहरूको उपचार गर्दै आउनुभएको रहेछ, अनि निको पनि भएको रहेछ। अनि त्यस पछाडि म पनि त्यही आशले नै गएको हो नि त। अनि त्यस पछाडि म सुरुचोटि नै निको भएर मेरो रास्ता खोलिदिनु भएको। हजुर।
ए, तपाईँ गइसकेपछि त्यहाँ जब लट्ठे झाँक्रीलाई भेट्नुभयो, तपाईँलाई कस्तो महसुस भयो त्यहाँ जाँदाखेरि?
हजुर। अब त्यहाँ जाँदाखेरि मलाई त अब सुरुचोटि भेटेको होइन, अब के होला होला डर पनि थियो, तर उहाँले चाहिँ मजाले नै गर्नुभयो, मलाई त खुसी लाग्यो।
त्यहाँ बक्नुभयो, उहाँले चाहिँ आफ्नो विधिअनुसार तपाईँलाई झारफुक गरिसकेपछि तपाईँलाई बाटो खुलस्त भयो।
हजुर, सबै खुल्यो।
त्योभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई?
त्यहाँभन्दा अगाडि चाहिँ मलाई अब पुरा बिरामी थियो, यस्तो शरीरहरू सबै दुख्ने, हस्पिटल जाँदा पनि केही छैन भन्ने, अनि यस्तो काम छुट्ने त्यस्तो हुन्थ्यो। सपनाहरू के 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 अनौठो सपनाहरू, अब दिव्य सपनाहरू आउँथ्यो। अब यो के हो भनेर मलाई केही पनि थाहा थिएन। अब न जिजु बाजुमाको न बाउ बाजेमा कसैमा पनि थिएन यस्तो।
त्यो अन्धकार थियो होइन?
हजुर, सबै अन्धकार थियो। अब के भएको भएको, अब म त के हुने हो भन्ने डर थियो मलाई त। अब मेरो त यति नै रहेछ क्या जस्तो पनि लागेको थियो। अब मैले अब केही गर्न नसक्ने रहेछु भनेर मैले हिम्मतै हारिसक्दा पनि उहाँले चाहिँ मलाई जोगाउनु भएको, एउटा जीवन नै दिनुभएको, पुनर्जीवन भनौँ न।
राम्रो भएछ तपाईँलाई।
हजुर।
त्यसपछि तपाईँले दियो क्लास लिनुभएको छ कि छैन?
दियो कलश लिन बाँकी छ मेरो।
तपाईँले अब दियो क्लास कसको हातबाट लिनुहुन्छ?
अब दियो कलशको चाहिँ अब सुभाष गुरुङकै हातबाट लिन्छु होला सायद जस्तो लागेको छ। अब के भन्नुहुन्छ गुरुले?
तपाईँको आफ्नो आफूभित्रको जुन देवगुरुले सुभाष गुरुङ लट्टे झाँक्रीलाई नै गुरु मान भन्छ या के भन्छ?
हजुर, अगाडिदेखि नै मलाई त उसलाई नै गुरु मान्छु भन्दै नै गएको हो। अब दियो कलशको चाहिँ अब हेरौँ के हुन्छ,
ए, लट्टे झाँक्री आउने कुरो छ नेपाल, के छ, भेट्नुहुन्छ उहाँलाई?
उहाँको इच्छा भयो भने। हजुर हजुर। अब यो टाढा छ।
तपाईँको इच्छा के छ, भेट्ने इच्छा छ?
अब मेरो त उहाँले के भन्नुहुन्छ त्यही हो, गुरु हो होइन, गुरुको आज्ञा पालन गर्नुपर्छ। अब टाढा पनि छ, निकै टाढा हो, त्यही भएर।
अब यो अहिले तपाईँले दियो क्लास लिनुभएको छैन, यसको मतलब तपाईँ अहिले जुन छ थान थपना बनाएर बस्नुहुन्छ, काम्नुहुन्छ अथवा पूजापाठ गर्नुहुन्छ कि गर्नुहुन्न? जसरी अरू माताहरू बक्नुहुन्छ नि, काम्नुहुन्छ, तपाईँ त्योमा त्यस्तो हुन्छ हुँदैन?
हजुर हजुर। मेरोमा त्यस्तो हुन्छ, तर अब अति नै अब अस्ति त्यो भयो नि जुन हो यस्तोमा हो यस्तो हुन्छ, तर त्यस्तो अहिले चाहिँ त्यस्तो धेरै कामेको कामै कामेको कामै, जति बेला पायो त्यति बेला कामेको कामै गर्ने त्यस्तो चाहिँ छैन।
आफूले आफ्नो देउतालाई कन्ट्रोल गर्न सक्नुहुन्छ?
हजुर, कन्ट्रोल गर्न सक्छु।
सक्नुहुन्छ।
हजुर।
कसैको तपाईँले जोखना हेर्नु पर्यो भने हेर्न सक्नुहुन्छ?
हजुर सक्छु।
सक्नुहुन्छ।
हजुर।
के एउटा सानो हामी डेमो गर्न सक्छौँ? कसै कुनै एउटा व्यक्तिको जोखना हेरिदिन सक्नुहुन्छ अहिले?
अहिले हजुर।
ए हो, ल ठिक छ, अहिले सिचुएसन छैन। हामी फेरि कुनै दिन मातासँग आएर हामी तपाईँसँग जोखना हेराउँछौँ र झारफुक पनि गराउँछौँ। त्यति बेला तपाईँले त्यो सेवा दिनुहुन्छ हामीलाई?
हजुर, त्यो चाहिँ यसै भन्न सकिनँ।
त्यो सेवा पछि भविष्यमा, आजै भोलि भनेको होइन, पछि तपाईँले दियो क्लासमा लिनुहुन्छ, तपाईँको देवी देवता पनि परिपक्व होइन, तपाईँ खेल्दै जानुहुन्छ।
हजुर, भविष्यमा। हजुर, आजै भोलि होइन। हजुर। हजुर।
सो हामी एकदमै आभार छौँ। आज हामीले पर्मिला मातालाई भेटेका छौँ र उहाँले धेरै कुरा हामीलाई सेयर गर्नुभएको छ र हामीलाई खुसी लागेको छ र अहोभाग्य पनि लागेको छ। अन्तमा जति पनि तपाईँलाई अहिले धेरैले चिनिरहेको छ पर्मिला माता, जसले पञ्चकन्या देवी पत्ता लाइन यो 23 वर्ष युवती, तपाईँप्रति धेरैको सम्मान छ, के भन्नुहुन्छ उहाँहरूलाई?
सबै भक्तजनहरूले होइन, मेरो सबैलाई राधे राधे। अब म के भन्न चाहन्छु भन्दा मैले देवी स्थल उत्खनन अब गरेको छु, त्यहाँ आएर दर्शन गर्नुहोला। हजुरहरूले सबैले मलाई आशीर्वाद दिनुहोला। हजुरहरूकै आशीर्वादको कारण आज यो ठाउँमा सफल हुन मैले पुगेँ र सबै धामी झाँक्रीहरूले सबैले प्रतिक्रिया, सबैले जसले मेरो राम्रो प्रतिक्रिया दिनुभएको छ उहाँहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र सबै भक्तजनहरूलाई, सबैले जो देवीलाई आस्था विश्वास राखेर आउनुहुन्छ उहाँहरूको भविष्यमा मनोकामना पनि देवीले पुरा गर्नुहोस्, म त्यही भन्न चाहन्छु। सबैलाई मेरो धन्यवाद हजुर, हृदयदेखि नै धन्यवाद। हजुर।
अन्तमा एउटा सवाल गर्न चाहन्छु। हाम्रो आफ्नो व्यक्तिगत जीवन पनि छ, देवी देवता पनि छ तपाईँको शरीरमा, त्यो हामीले थाहा हामीलाई जानिसक्यौँ।
हजुर।
आफ्नो व्यक्तिगत जीवन छ, तपाईँ जीवनभर अब एउटा चाहिँ कन्या माता बसेर सेवा गर्नुहुन्छ या आफ्नो व्यक्तिगत जीवनलाई कसरी अगाडि बढाउने सोच्नु भएको छ?
हजुर, त्यो व्यक्तिगत विषयको बारेमा चाहिँ म अहिले बोल्दिनँ हजुर।
भन्नु न।
हजुर।
ल दर्शकवृन्द, एकदमै वास्तवमा हामीसँग कुनै पनि देवी देवता अथवा झाँक्री धामी माताको आफ्नो एउटा व्यक्तिगत जीवन पनि हुन्छ। जति बेलासम्म उसको शरीरमा होइन माता देवी चढ्छ अथवा झाँक्री चढ्छ त्यति बेलासम्म ऊ माता हो, झाँक्री हो, त्यसपछि त फेरि नर्मल अवस्थामा त मान्छे नै हो। सो that अब हामी यो कुराकानी तपाईँहरूलाई पनि आशा छ यो एकदमै इन्ट्रेस्टिङ तपाईँलाई पनि लागेको छ। के छ पर्मिला माताप्रति तपाईँले भन्नुपर्ने अथवा माई खोलाको किनारमा पञ्चकन्या देवी प्रकट हुनुभएको छ, उहाँप्रति तपाईँको केही प्रतिक्रिया जाओस्, कमेन्ट जाओस् भन्नका साथ म प्रस्तोता बिदा हुनुभन्दा अगाडि यहाँ पर्मिला मातालाई विशेष धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि यहाँ आइदिनु भयो होइन, रात्रिकालीन नै भए पनि होइन, समय मिलाएर हुन्छ, धन्यवाद हजुरलाई।
हजुर, हस् त दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, पछ्याउँदै गर्नुहोस्। Thank you very much.